सर्वशक्तिमान् परमेश्‍वरका वचनहरू धेरै व्यावहारिक र बुझ्न सजिलो छन्।
When brothers and sisters fellowship together, his words, we all share a common language
जब ब्रदर सिस्टरहरू उहाँका वचनहरूमा सँगै सङ्गति गर्छन्, हामी सबैको एउटै भाषा र बुझाइ हुन्छ र मलाई एउटा ठुलो परिवारको हिस्सा भएको जस्तो लाग्छ।
and understanding. And it feels like being part of a big family. I have finally found people who have the same understanding as
मैले अन्तत मेरो जस्तै बुझाइ भएका र मैले स्वतन्त्र रूपमा मेरो अनुभव र बुझाइ सङ्गति गर्न सक्ने मानिसहरू भेट्टाएकी छु।
and with whom I can freely share my experience and understanding. I no longer feel so lonely.
म अब त्यति एक्लो महसुस गर्दिनँ।
Now it's 2 years later, and I can see my own perversion more clearly and know I have much to change.
विगत 2 वर्षमा मैले मेरो आफ्नै भ्रष्ट स्वभावबारे स्पष्ट बुझाइ प्राप्त गरेकी छु। मलाई थाहा छ, ममा अझै पनि मैले परिवर्तन गर्नुपर्ने धेरै भ्रष्ट स्वभाव छन्।
Only Christ of the last days, Almighty God, can lead me to the right destination.
आखिरी दिनहरूका Christ सर्वशक्तिमान् परमेश्वरले मात्र मलाई एउटा सुन्दर गन्तव्यमा डोर्याउन सक्नुहुन्छ।
October 31st, 2023, and I thank Almighty God for all of his guidance.
म सर्वशक्तिमान् परमेश्वरलाई उहाँको मार्गदर्शनका लागि धन्यवाद दिन्छु। आमेन।
Amen.
परमेश्वरको प्रशंसा होस्।
Praise God.
सिन्डीले परमेश्वरको आवाज सुनिन् र परमेश्वरको देखा पराई र कामको खोजी र अनुसन्धान गर्न पहल गरिन्।
Is my testimony of how I to Almighty God.
अन्तमा उनले फर्कनुभएका प्रभुलाई स्वागत गरिन्, आफ्नो पापी प्रकृति फाल्ने र शुद्ध पारिने मार्ग भेट्टाइन् र स्वर्गको राज्यको विवाह भोजमा सहभागी हुन सकिन्।
How I came to believe in God. I have much to change. And I also know that this is true. Only Christ of the last days, Almighty God. So I believed in God.
प्रभु येशूले भन्नुभए झैँ, खोज अनि तिमीहरूले भेट्टाउनेछौ, ढकढक्याऊ अनि त्यो तिमीहरूको निम्ति खोलिनेछ।
But I eventually realized that I didn't believe. I started reading the Bible